बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
दर्शकवृन्द नमस्कार। आज पनि बुलन्द आवाजको टिम तपाई सामु उपस्थित भइसकेको छ। सदा झैँ फरक फरक कार्यक्रमलाई लिएर आइराखेको बुलन्द आवाजले आज पनि तपाई माझ एउटा छुट्टै कार्यक्रम लिएर आएको छ। अझ भन्नु नै पर्दा दर्शकवृन्द, यो कुनै कार्यक्रम नभएर एउटा दुःखको कथा तपाई माझ प्रस्तुत गर्दैछ।
बुलन्द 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 आवाज विथ राजन नेपाल।
हामीलाई राम्रोसँग थाहा छ, सामाजिक सञ्जालदेखि लिएर यी टेक्नोलोजीका माध्यमबाट जुन जुन कथाहरू प्रस्तुत भए तिनका कुनै न कुनै निकाय भएका छन् या कुनै न कुनै तर्फबाट तिनले एक किसिमको आत्मसन्तुष्टि पाएका छन्। हो दर्शकवृन्द, आज हामी तारकेश्वर नगरपालिका 1 साङ्लामा बस्ने माइला श्रेष्ठ यानि कि उहाँलाई माया गरेर न्यामरू भन्ने नाम राखिएका एकजना व्यक्तित्वको बारेमा तपाई माझ प्रस्तुत गर्दैछौँ। सादा जीवन उच्च विचारमा आफूलाई स्वावलम्बन सोच्ने माइला श्रेष्ठ यानि कि न्यामरू दाईको कथालाई तपाई माझ आज प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला तपाई अनि हामी सबैजना लकडाउन परिधिमा छौँ। तपाईलाई थाहा छ, गएको एक महिना बुलन्द आवाजले कुनै त्यस्तो कार्यक्रम ल्याएन। यद्यपि कोरोनाको कारण कृषिमा पर्ने प्रभावहरू र कलाकारहरू कसरी आफ्ना जीवन बिताइरहेका छन् भनेर एक दुई कुराकानीहरू तपाई माझ प्रस्तुत नगरेको भने होइन, र पनि ती नगण्य कुराकानीहरू, ती सीमित मात्राका कुराकानीहरूलाई लिएर आउँदैमा बुलन्द आवाज एकदमै सक्रिय भएर लागेको थियो भन्न मिल्दैन, किनभने सरकारले दिएको त्यो आदेशलाई पालना गर्नु एक आम नागरिकको दायित्व हो। सञ्चारकर्मीको भूमिका निभाइरहेको राजा नेपालले पनि त्यो एक महिनालाई भने शान्तिपूर्वक लकडाउनमै बसेको थियो। यद्यपि सामाजिक सञ्जाल लगायतका विभिन्न माध्यमद्वारा आफ्ना आवाजहरू प्रस्फुटन गर्दै आउँदै गरेका थियौँ। अब कुरा रह्यो, जब हामीले त्यो एक महिने परिधि खत्तम भयो या त्यो एक महिनाको परिधि अब समाप्त भयो भन्ने लाग्यो, त्यसपछि अब हामी समाचार बनाउन होइन, बनेका समाचारलाई बाहिर प्रस्फुटन गर्नका लागि लागि पर्यौँ। हो दर्शकवृन्द, त्यसपछि हाम्रो यात्रा एउटा त्यस्तो गन्तव्यतिर लाग्यो, अब भोकालाई खुवाउनु पर्छ, कोही यो देशको नागरिक भोको बस्न हुँदैन भन्ने सोचका साथ बुलन्द आवाजको यात्रा तय भयो। तर यो यात्रा त्यति सहज र सजिलो भने कतै थिएन। यो यात्रालाई सुरु गर्दै गर्दा म आफै स्वयंले रु 2500बाट एकजना नुवाकोट घर भएर काठमाडौँको टोखा नगरपालिका जोर महाकाल 1मा बस्दै आउँदै गर्नुभएको एक परिवारलाई सहयोग गरियो। त्यो सहयोगलाई हामीले सार्वजनिक रूपमा सामाजिक सञ्जालका भित्ताहरूमा सजायौँ, कारण त्यसपछि अन्य कति छन् त दुःख र पीडामा बसेका भनेर जान्नु थियो हामीलाई। यसको लगत्तै हामीलाई धेरै खबरहरू आए।
ती खबरहरू आउने क्रममा हामीले समाज सेवामा अग्रपन्थीमा बसिरहेका समाजसेवीहरूलाई म्यासेज पठाउन सुरु गर्यौँ कि यहाँ यस्ता समस्याहरू छन्, यद्यपि तपाईँहरूले त समाज सेवाको काम लगातार गर्दै आउनु भएको छ। यस्तैमा हामीलाई खाडीबाट खाडीको डोरी लाउरे नामक एउटा आइडीबाट रु 1 लाख रुपियाँ तपाईँको खातामा आएको छ भन्ने म्यासेज आयो। त्यसपछि दर्शकवृन्द हाम्रा ऊर्जाहरूले आफ्नै पखेटाहरू भर्न थाले। त्यसपछि हामी गन्तव्य सहितको यात्रा तय गर्न लाग्यौँ। त्यो यात्रालाई के हामीले गन्तव्य दिँदै थियौँ? लन्डनमा बस्नुहुने आदरणीय दिदी लीला राई दिज्यूले आफ्नो सुपुत्रको जन्मदिनको पावन अवसरमा रु 50,000 रुपियाँ बुलन्द आवाजको खातामा ट्रान्सफर गरिदिनु भयो र भन्नुभयो, भाइ राजन, तिम्रा वरपर या तिमीले देखेसम्म, तिमीले भ्याएसम्म र मैले दिएको यो थोरै सहयोगले जसको पेटमा थोरै अन्नको दानो जान सक्छ त्यहाँ त्यहाँसम्म लगेर देऊ भाइ भन्नुभयो। मैले हस् दिदी, तपाईँले भने झैँ नै गर्नेछु भनेर उहाँलाई जवाफ दिएँ। यसपछि त के भनौँ र दर्शकवृन्द, म तपाईँलाई मलेसियामा काम गरेर बसिरहनु भएको आदरणीय समाजसेवी व्यक्तित्व प्रेम सापकोटा सरले फेरि आफ्नो हजुरबुवाको 16औं वार्षिक पुण्यतिथिको अवसरमा हामीलाई रु 30,000 रुपियाँ सेन्ड गरिदिनु भयो र भन्नुभयो, राजन सर, तपाईँको यो बुलन्द आवाज मर्न दिनु हुँदैन, तपाईँ अब जनताको आवाज बन्नुपर्छ। खुसी लाग्यो।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज। बुलन्द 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 आवाज विथ राजन नेपाल।
यसपछि एकाएक हाम्रा पाइलाहरू बढ्न लागे। काठमाडौँको पोखरा नगरपालिकाको सुरुवातदेखि तारकेश्वरको अन्तिमसम्म हामीले हाम्रा यात्राहरू सुरुवात गर्यौँ। यात्राका बीचमा अन्य धेरै साथीहरू जोडिनु भएको छ गाउँ समाजबाट पनि।
बुवा नमस्कार। तपाईँ यही घर होइन? नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? उहाँ चाहिँ सबभन्दा जेठो मान्छे यहाँ परिवारको होइन? तपाईँको बुवासँगै बस्नु भएको छ होइन? यो हामीले सुनेअनुसार तपाईँले राहतमा दिएको घर पनि बनाउन सक्नु भएको छैन भन्ने पनि सुनेका छौँ होइन? पीडा छ भन्ने कुरा छ। अहिले हामीले चाहिँ केही राहतको सामान लेखेको छ। हेर्नु त यहाँ बुढो मान्छे हुनुहुँदो रहेछ, अनि यहाँ धेरै पीडा छ होइन भन्ने कुरा सुनेपछि हामी आएको।
बुवाको नाम के हो?
बुवाको नाम चाहिँ भन्नु,
बुवाको नाम के हो?
तपाईँको भन्नु न त, उहाँको त्यस्तो उहाँको होइन।
बुवासँग बुवाकै नाम
सन्तबहादुर।
सन्तबहादुर।
बुवा, हामीले थोरै तपाईँलाई केही राहत होस् भनेर थोरै चामल, एक बोरा चामल, तेल अनि नुनहरू ल्याएका छौँ। यो विदेशमा बस्नुहुने महान समाजसेवीहरूले हामीलाई पठाउनु भएको होइन? अनि त्यो समाजसेवीहरूले के भन्नुभएको छ भने तपाईँले वृद्ध हुनुभएका एकदमै अशक्त अनि दुखी, तीन दुखीहरूलाई चाहिँ तपाईँहरूले लगेर दिनु है भनेर जिम्मा लगाउनु भएको हामीलाई होइन? अनि उहाँहरूले चाहिँ अनि म यहाँ आउने बित्तिकै तपाईँलाई देखेँ, सबभन्दा बढी चाहिँ पीडा मलाई भयो क्या तपाईँलाई देखेपछि।
नजिक आउनु पर्छ
अनि बुवा, यो तपाईँलाई, यो तपाईँको लागि, तपाईँलाई केही खान मन लागेको कुरा होइन के छ, यो चाहिँ मेरो आफ्नो तर्फबाट बुवालाई मैले दिएँ, यसलाई राख्नु होला। र चामल, त्यहाँ हामीले चामल र चामल दाल यो यता ल्याइदिनुहोस् सर, चामल दालहरू बुवाले देख्नुभयो, हामीले चामलहरू ल्याएर राखिदिएका छौँ त्यहाँ। बुवा केही भन्न चाहनुहुन्छ, केही भन्नुहुन्छ, केही भन्न मन लागेको छ,
ल यहाँ छ दाल, चामल, नुन, साबुन।
बोल्न सक्नुहुन्न? जय होस् है। यो हाम्रो भन्दा पनि यो विदेशमा बस्नुहुने ठुला मन भएका, एकदमै ठुला मन भएका समाजसेवीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ बुवाहरू जस्तो यस्ता दुखी बुवाहरूलाई चाहिँ गरिदिनु है भनेर भन्नुभएको।
है। तपाईँलाई केही भयो भने, केही त्यस्तो आवश्यकता पऱ्यो भने फेरि म हामीलाई सम्झिनुहोस् है। उहाँलाई म नम्बर दिएर जान्छु तपाईँको छोरालाई है। ल,
तिनलाई पनि नमन गर्दै अब कुरा गर्न जाँदैछु म माइला श्रेष्ठ उर्फ न्यामहरू श्रेष्ठका बारेमा। हो दर्शकवृन्द, आज हामी न्यामहरू श्रेष्ठकै बारेमा कुराकानी गर्छौँ। तारकेश्वर नगरपालिका 1मा बस्नुहुने साबिक साङ्ला गाविस साङ्लामै बस्नुहुने न्यामहरू श्रेष्ठ यानि कि माइला श्रेष्ठ पछिल्लो आफ्नो कयौँ वर्षदेखि, अझ यसो भनौँ आफ्नै पुर्खा कालदेखि नै एउटा सानो झुप्रोमा बस्दै आउनु भएको रहेछ। हामीले उहाँलाई तिनी समाजसेवीज्यूहरूले दिनुभएको राहत लिएर गइसकेपछि उनी खुसीले गदगद भए र हामीले उनका वरपरका दृश्यहरूलाई कैद गर्दै सामाजिक सञ्जालका भित्ताहरूलाई सजायौँ। हामीले सजाएको केही घन्टामा नै काठमाडौँमै बस्नुहुने सीमा राई म्यामले हामीलाई रु 5000 रुपियाँ बुवालाई लगेर दिनुहोस् है राजन सर, साँच्चै दुःख लाग्यो भनेर भन्नुभयो। त्यसपछि हाम्रा यात्रा तारकेश्वर नगरपालिका 1मा रहेको स्याङ्लामा जान लाग्यौँ र त्यहाँ पुगिसकेपछि न्यामहरू सरसँग कुराकानी गरिरहँदा उहाँले आफूलाई यो 5000 रुपियाँ नचाहिएको कुरा गर्नुभयो। बरु आफ्नो घर वरिपरि त्यो भत्केको दृश्य देखाउँदै, त्यहाँ पानीले भिजाउने कुराहरू बताउँदै, त्यहाँ सर्पहरू आएर बस्ने कुराहरू बताउँदै, तपाईँले यो बर्खा नजिकै आउँदैछ, बरु त्यही पैसाले मर्मत गरिदिनुहोस् न है भन्नुभयो।
यहाँबाट पुरै भित्र पस्छ हो, यहाँ त प्वाल रहेछ होइन? अह, यहाँबाट पुरै यो ए पुरै ल ए। अनि यहाँबाट बर्खाको टाइममा सर्पहरू आउने यताउति हुँदैन?
हुन्छ।
अनि सर्पहरू आयो भने के हो, तपाईँ त भुइँमा सुत्नु भएको रहेछ पुरै। अब यो भुइँमा
अब अन्त बस्ने ठाउँ छैन, अब यहीँ बस्नु हो।
यो बस्ने ठाउँै नभएर बाध्य भएर यसैमा बस्नु भएको हो। अह है।
अनि बुलन्द आवाजले उहाँसँग एउटा तर्कसहितको अन्तर्वार्ता गर्यो, कुराकानी गर्यो, वाद संवाद गर्यो र त्यही कुराकानीको अंश तपाईँ माझ प्रस्तुत गर्दैछौँ। यदि तपाईँलाई हामीले गर्दै गरेका यी कुराकानीहरू राम्रो लागेको छ भने, तपाईँको मनमा बस्न हामी सफल भएका छौँ भने, जसलाई माया र प्रेमले न्यामहरू भनेर बोलाइने गरिन्छ, माइला श्रेष्ठ बाबाका लागि तपाईँले थोरै सहयोग जरुर गर्नु नै हुनेछ भन्ने आशा राख्दै प्रस्तुत छ उहाँसँगै गरिएका कुराकानी र यसैमा उहाँका गाउँले दाजुभाइसँग गरिएका कुराकानी पनि हामी जोड्नेछौँ दर्शकवृन्द।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
दर्शक, उहाँ चाहिँ टिका नारायण श्रेष्ठ सर हुनुहुन्छ। उहाँले नै हामीलाई चाहिँ यो ठाउँमा विशेष गरेर तारकेश्वर नगरपालिका 1 साङ्ला होइन, यहाँनिर चाहिँ यस्तो बुवा हुनुहुन्छ भनेर देखाउनु भएको थियो। र त्यसपछि हामी विदेशमा रहनुहुने जसले खाडीको डोरी लाउरे भनेर नाम राख्नु भएको छ, खाडीमा मेहनत गरिरहनु भएको छ, उहाँको सहयोग। अनि त्यसपछि गएर लीला राई दिदी हुनुहुन्छ जो लन्डनमा हुनुहुन्छ, उहाँको र प्रेम सापकोटा सर जो मलेसियामा काम गरिरहनु भएको छ यति बेला, उहाँहरूले पठाएको जुन सहयोगलाई हामी एउटा अभियान बनाएर त्यो चाहिँ हामीले थोरै थोरै सबैलाई बाँड्दै हिँडेका थियौँ। र यही बिचमा चाहिँ हामी उहाँको घरमा नारायण सर र श्याम कार्की भन्ने सर होइन, दुईजना सर मार्फत चाहिँ हामी यहाँ आइपुगेका थियौँ। यसैले मैले उहाँलाई नै साथमा लिएर आएको छु यति बेला पनि। र मैले नबुझेँ, उहाँले बुझ्नु भएन भने या मैले बुझिनँ भने तपाईँले ट्रान्सलेट गर्नु होला। तपाईँलाई हामीले जुन राहत दियौँ, तपाईँको एउटा सानो भिडियो बनाएका थियौँ, तपाईँले त्यहाँ भाँडा माझ्दै गरेको, भित्र लिएर जाँदै गरेको र तपाईँको यो घरको एउटा चाहिँ हामीले भिडियो बनाइसकेपछि र तपाईँलाई राहत दिएर बाहिर हामीले चाहिँ त्यो हाम्रो एउटा सञ्जाल छ फेसबुक भन्ने, बुवालाई थाहा छैन होला है, त्यसमा हामीले अपलोड गऱ्यौँ र गरेपछि धेरै सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ। र विशेष गरेर उहाँ चाहिँ यति बेला नेपालमै हुनुहुन्छ, सीमा राई भन्ने एकजना मिस हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको दुःखलाई होइन, तपाईँको दुःख देखिसकेपछि तपाईँलाई चाहिँ 5000 रुपियाँ पठाउनु भएको छ है। 2 3 4 5 है, पाउनुहोस् है। तपाईँलाई चाहिँ 1000, 2000, 3000, 4000 र 5000, यो 5000 चाहिँ तपाईँलाई खर्चको लागि भनेर पठाउनु भएको छ। यो तपाईँलाई खर्च
दिने हामी राख्ने त।
हो, पैसा किनिदिनु, यो छापर यो पानी चुहेछ त्यही बनाइदिनु अलिअलि।
भन्नाले हजुर, ए
उहाँले भन्नुभयो पैसा उहाँलाई चाहिँदैन रे, उहाँले यो घरमा पानी चुकिरहेछ मर्मत गरिदिनु उहाँले।
यो पैसाले मर्मत गरिदिनु भन्नुभएको। दर्शकवृन्द, खासमा चाहिँ यो घरको दृश्यलाई हामीले दायाँ बायाँबाट कभर पनि गरेका छौँ। यहाँनिर त्यो भित्ताबाट लगभग पुरै पानीभित्र जाँदो रहेछ।
पुरै पानी चुकिन्छ, भित्र पानी जान्छ।
तपाईँ कति वर्षदेखि यो घरमा बसिरहनु भएको छ? कति भयो तपाईँ यहाँ बस्नु भएको?
बच्चादेखि मचानीसँग
बच्चादेखि नै हो।
बच्चैदेखि बस्नु भएको छ। तपाईँको कति मतलब पहिला पुर्खौली घर यो उहाँको आफ्नै नाममा छ,
पुर्खौली घर हो, आफ्नै नाममा छैन, पर्दीमा छ, उहाँको जग्गै छैन, सरकारी जग्गा, पुस्तौली हो।
मतलब यो सरकारी जग्गा, तर पुस्तौली यहीँ बस्नु भएको भनेपछि तपाईँ चाहिँ यो 5000 रुपियाँले चाहिँ तपाईँको त्यहाँ पानी चुइन्छ, भित्र पानी जान्छ र त्यो चाहिँ मर्मत गरिदिनु भन्नुभएको त्यही हो।
त्यही हो, त्यही भन्नु। त्यहाँ भित्र बस्ने ठाउँमा सबै पानी चुहिन्छ, उहाँले त्यो पैसाले उहाँलाई मर्मत गरिदिनु। अब बर्खा लाग्यो झन् पानी आउँछ, बस्ने ठाउँ पनि चिसै छ,
ओके बुवा, हाम्रो बुलन्द आवाजमा धेरै त्यस्ता दर्शकहरू हुनुहुन्छ र धेरै त्यस्ता शुभचिन्तकहरू हुनुहुन्छ जसले चाहिँ धेरै दिनदुखीहरूको मद्दत गर्नुभएको छ, सेवा गर्नुभएको छ। धेरैले चाहिँ एउटा भनौँ न मतलब नयाँ जीवन दिनुभएको छ, यसरी भनौँ। अब सीमा राई म्यामले सुरुवात गर्नुभएको छ बुलन्द आवाजको यो आवाजलाई, तपाईँको वास्तविक पीडालाई हामी दर्शक सामु ल्याउनेछौँ र उहाँहरूसँग अपिल गर्छौँ। धेरै समाजसेवी मनहरू हामीसँग हुनुहुन्छ, आशा गरौँ कि तपाईँको यो भनाइलाई सुनिदिनेछन् या तपाईँको यो मागलाई हामी सकेसम्म तपाईँलाई एउटा बरु होइन सकियो भने यसलाई टालटुल भन्दा पनि यो टालटुल त गरी साध्यको छैन जस्तो लाग्छ।
साध्य छैन। अब यसलाई चाहिँ अलिकति यसलाई निकालेर अलिक बस्ने खालको लागेको सानो झोपडी जस्तै सकिन्छ कि।
हजुर हजुर हजुर, केही गर्न सकियो भने हस्। भनेपछि यो पैसा अहिले हामीले राखौँ, तपाईँलाई मर्मत गरिदिए हुन्थ्यो भन्ने। के तपाईँलाई सन्चो पनि छैन? सन्चो नभएको हो? सन्चो छैन?
पराले
तपाईँलाई अर्को एउटा पनि कुरा, यदि तपाईँ वृद्ध भइसक्नु भएको छ, बुढो हुनुहुन्छ, तपाईँलाई यदि कहीँ आश्रममा बस्न चाहनुहुन्छ भने म आजीवन सदस्य भएको, म आफै पनि आजीवन सदस्य भएको, यहाँ फुटुङमै छ नवजीवन परोपकार समाज भनेर, त्यहाँको अध्यक्ष चाहिँ दुर्गानाथ दाहाल हुनुहुन्छ। म उहाँसँग कुरा गर्न सक्छु। तपाईँ जानुहुन्छ आश्रममा?
यहीँ बस्ने, आफ्नै त्यही घरमै बस्छु।
आफ्नै घरमा बस्ने
अब बच्चादेखि यहीँ हुर्केको, अब मरे पनि जे भए पनि अब यहीँ बस्ने, यहीँ मरे पनि यहीँ बस्ने।
ट्याक्कै कति वर्षको हुनुभयो अहिले?
अब उकी दुई धान 70 भयो,
70 भयो, 70 त अलि भएको छैन होला, मलाई थाहा छैन।
कति सालको?
अब
कति सालको थाहा छ? भुइँचालो भन्दा त पछि हो, 90 सालको भुइँचालो भन्दा।
त्यो 4 महिना 2 साल
पछि हो,
तपाईँलाई मतलब बुढो मान्छे काम गर्न र फेरि ल हामीले घर त मर्मत गरिदिउँला, घर बनाउनको लागि पनि दर्शकहरूलाई या समाजसेवी मनहरूलाई भनौँला, तर गाह्रो हुँदैन बस्नलाई?
गाह्रो हुँदैन। अब
तपाईँलाई बोल्न असिल लाग्यो नेवारी भाषामा भने पनि हुन्छ, उहाँ टिकानारायण सर हुनुहुन्छ, उहाँले मलाई भनिदिनुहुन्छ। यदि हामीले बोलिरहेको भाषा गाह्रो भए, गाह्रो भएको त छैन,
सकुन्जेल पकाएर खान्छु राख्दा चाहिँ।
अब सकेसम्म त्यो आफूले सकेसम्म पकाएर खान्छु, अनि नसके अब के गर्नु,
तर तपाईँ यहीँ बस्नुहुन्छ, यहीँ।
यहीँ बस्ने।
अनि यो देखेको यो रोडाहरू चाहिँ
यो रोडहरू यहीँकै हो, यो बाटाहरूको यहाँ गएको थियो।
यो अस्ति यही ढलानको अस्तिको।
हस् हस्। अब तपाईँलाई हामी यी तमाम दर्शकहरूलाई अपिल गर्छौँ, केही पक्कै पनि होला। यो पैसा अहिले मैले राखेँ र केही समयमा तपाईँसँग फेरि हामी भेट्छौँ। म सरसँगै आउँछु र आएपछि तपाईँलाई अब के गर्नुपर्ने हो हामी आह्वान पनि गर्छौँ, त्यसपछि कुरा गरौँला।
दर्शकवृन्द, हामी यति बेला तारकेश्वर नगरपालिका 1 मा रहेको यो साङ्ला र यहाँ नेवार समुदायहरू बढी यहाँ माहौल छ, यहाँको बस्ती नेवार समुदायको छ र त्यसै परिवार मध्येको एकजना वृद्ध र अशक्त तपाईँले देखिहाल्नुभयो, भिडियोमा पनि तपाईँले देखिरहनु भएको छ। उहाँ एक्लै खाना पकाउने, बस्ने र उहाँले आफै काम गरिरहेका भिडियोहरू पनि हामीले तपाईँमाझ प्रस्तुत गरेका छौँ। उहाँसँग हामीले अभियान मार्फत जसरी काम गर्दै जाँदा उहाँको यो पीडालाई तपाईँ माझ प्रस्तुत गरेका थियौँ र तपाईँ मध्येबाट धेरैले चाहिँ हामी उहाँका लागि सहयोग गर्छौँ भन्नुभएको छ र यद्यपि सीमा राई म्यामले चाहिँ हामीलाई यो रु 5000 रुपियाँ उहाँलाई दिनु र उहाँलाई खर्च होस् भन्नुभएको थियो र यो पैसा लिएर आइरहँदा उहाँले चाहिँ यो घर मर्मत गरिदिए हुन्थ्यो भन्ने आशय राख्नुभयो र यो पैसा अहिले मसँगै लिएर जाँदैछु र उहाँलाई मर्मत गर्नका लागि म मिस्त्रीहरू लिएर आउने बाचा उहाँसँग गर्छु। यद्यपि मैले उहाँलाई यो देखिरहँदा चाहिँ यो मर्मत भन्दा चाहिँ एउटा सानो कटेरो केही बनाउन पाए हुन्थ्यो भने चाहिँ यो हाम्रो पनि र सरको पनि त्यही नै छ भनाइ।
त्यही
हस्, केही भन्नुहुन्छ तपाईँ, केही भन्न चाहनुहुन्छ?
ठिकै छ। उहाँको अब यस्तो बिजोगमा बसिरहनु भएको छ, अब बर्खा पनि लाग्यो, हुन सक्यो भने अब उहाँले भने पनि ठिकै हो, 5000 हजुरसँगै राख्नुहोस्, अब यहाँ मर्मत गरिदिनु भन्नुभयो।
हजुर हजुर हजुर
हामीले सके अब उहाँलाई अब सानो झोपडी पानी सानी नचुङ्ने भेटेर
हजुर हजुर। म यहाँका स्थानीय साथीहरूसँग पनि भेटेर होइन केही सरसल्लाह गरेर उहाँहरूसँग बसेर पनि कोअर्डिनेट गरेर त्यो पनि बस्नु भएको छ।
छौलुको
उहाँ पीडित नै मान्छे हो नि है, उहाँ एकदमै पीडित होइन अब
पीडितै मान्छे हो त्यो। जग्गा जमिन यताउता केही हुनुहुन्न उसको, एक्लै हो,
साह्रो छ। तर यो चाहिँ घर पुर्खौली रहेछ, धेरै पहिलाबाट बस्नु भएको।
पुर्खौली हो, यहीँ जन्मिएको हो, बाउबाजेदेखि नै हो। धेरै साह्रै समस्या, साह्रै दुःख छ उहाँलाई।
अनि अर्को दुःख छ है।
केही बिरामी भयो भने कोही त्यसो तताएर दिने मान्छे पनि हुनुहुन्न।
तपाईँ चाहिँ यहीँको स्थानीय होइन?
म यहीँकै स्थानीय हो।
अब यहाँ बुवाले चाहिँ यो कलेजलाई चाहिँ होइन मर्मत गर्दै हुन्थ्यो भनेर चाहिँ उहाँले अलिकति आशा राख्नुभयो होइन। यो छाप्रोलाई चाहिँ एकदमै अब यहाँ पानी पस्ने, सर्पाहरू पस्ने, बर्खामा यहाँ अनेक समस्याहरू आउने भएर चाहिँ उहाँहरूले चाहिँ यो बनाइ अलिकति मर्मत गर्दै हुन्थ्यो भन्ने चाहिँ भन्नुभएको छ।
सर साँप के साँप?
यहाँ
साँप यो धुरीमा मैले खन्दै गएको यत्रो साँप।
हजुर धुरीमा।
यो ती धुरी यसो यही म आफै सब
अनि कसरी भगाउनु भयो त त्यो सर्पलाई?
म त कुटुर खन्दै गएको है, फुट्ट उठेर छिरिहालेँ।
हजुर, सर्प त्यहाँ माथि छिर्यो, त्यसपछि त्यसलाई कसरी
माथि म धुरीमा थियो, उतै छिर्यो। म त भागेर गइहालेँ नि।
तपाईँ के गर्न लाग्नु भएको थियो यहाँ?
हजुर, यो धुरी बिगार्न लागेको मैले।
के गर्न लाग्नु भएको थियो यहाँ? यसो मिलाइदिन लाग्नु भएको, त्यति बेला सर्प आयो। उहाँ चाहिँ खासमा अब हामीले त आयौँ, हाम्रो क्यामेराले देख्यो र बाहिर ल्यायौँ, तर उहाँ चाहिँ कस्तो मान्छे हो खासमा, कस्तो खालको मान्छे हो त भनिदिनु न एकजनाले।
एकदम राम्रो हुनुहुन्छ,
मान्छे एकदम राम्रो, सोझो
हजुर
एकदम सोझो हुनुहुन्छ,
है, इमान्दार हो मान्छे
हजुर हजुर
इमान्दार हुनुहुन्छ गाउँको।
गाउँको।
हजुर हजुर।
अलि
उहाँ यसो अब हामीले खर्च पानीहरू दिइरहँदा रक्सी सक्सी खाएर यताउति गर्ने त्यस्तो चाहिँ
त्यस्तो त गर्नुहुन्न।
त्यस्तो गर्नुहुन्न उहाँ, रक्सी खानुहुन्न उहाँ, खानुहुन्न उहाँ रक्सी।
रक्सी नै खानुहुन्न? त्यही त, त्यही।
निम भन्ने
बेलुका यसो कहिलेकाहीँ देखिन्छ, थोरै खानुहुन्छ उहाँले,
ए ए ए तर जस
यिनीहरूको अब परम्परा
औषधिको लागि खानुहुन्छ,
ए ए त्यो यसो चाहिँ भनौँ न, अब उहाँ चाहिँ राम्रै मान्छे हो यहाँनिर तपाईँहरूको।
राम्रै मान्छे हुन्छ।
बुवाले चाहिँ यहाँको सर्प पनि त्यहाँ भगाउनु भयो भन्नुभयो माथि चाउँदा।
सर्प त हो, कति आउँछ सर्प यहाँ त।
सर्पहरू यताउति लामखुट्टे आइरहन्छ यहाँ, झाडी छ,
अब जङ्गलको बिचमा रहेछ पुरै होइन, अब यहाँ त पुरै जङ्गलै जङ्गल देखिँदो रहेछ। ल
अलिक डर पनि हुन्छ यहाँ।
तपाईँले वडामा केही कुरा राख्नु भएको छैन? यहाँको वडा कार्यालयमा? वडा कार्यालयले केही बनाइदिने यताउति केही कुरा तपाईँले?
केही भनेको छैन, केही गरेको छैन। होइन, यो भूकम्प भत्केपछि अब यो चाहिँ अब भनौँ न एउटा कुहिरीहरूले बनाएर जानुभएको यो
कृषिले
हजुर हजुर।
त्यहाँदेखिको यस्तै यस्तै छैन। अब यो कसले वास्ता गरेको छैन,
भनेपछि यो पुरै पानी चुइने दुनियाँदारी भयो यहाँ कसै।
वडाले वास्ता केही गरेन दाइ,
वडाले के गरेको।
हस् हजुर हजुर। हस्, हामी तपाईँहरूले भनेअनुसारले अब हामीले नै यहाँ देखि नै सक्यौँ, बुवा पीडित हो भन्ने कुरा त हामीले देखिसक्यौँ।
पल्लङ्ग देख्नु भइहाल्यो नि।
हजुर हजुर। अब तपाईँ जस्तो तपाईँ आफै पनि हुनुहुन्छ होइन, अघि पनि भन्नुभएको छ तपाईँले मलाई पनि सहयोग गर्न मन लाग्छ भनेर त होइन भनिसक्नु भएको छ। आशा राखौँ केही होला है। हस् हस्।
बुवा, तपाईँसँग अब बिदा माग्छौँ हामीले। यो पैसा चाहिँ मैले राखेँ र यो यसको चाहिँ तपाईँलाई मर्मत गर्ने अहिले प्रतिबद्धता गरेँ। यद्यपि दर्शकसँग चाहिँ मैले एउटा अनुरोध गर्न चाहेँ, एकजना अशक्त बुवा देखिरहनु भएको छ, उहाँ अलिकति बिरामी पनि हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ आफू जन्मेको घरमा नै म आफ्नो देह त्याग गर्न चाहन्छु भनिसकेपछि हाम्रो मन पनि पलाएको छ। यद्यपि बुलन्द आवाज गरिब छ, हाम्रो संस्था अलिकति कमजोर छ, अलिकति त्यति धेरै जम्मा भएको छैन। हामी आफू पनि आफ्नो तर्फबाट पनि केही उहाँलाई सहयोग गर्नेछौँ र तपाईँसँग पनि एउटा अपिल गर्दैछौँ कि बुलन्द आवाजको यो अभियानमा बुवाको यो आशयलाई तपाईँ र हामीले मिलेर अब पुरा गर्नुपर्छ।
सहयोगी मनहरूले हामीसँग जोडिदिनु होला। र तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया भने दिनुहोला, लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि क्यामेरामा हाम्रो मित्रको साथमा मलाई पनि बिदा दिनुहोला। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज with Rajan Nepal.
Aryan बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।